लडेको, आफैले फालेको उयसमा यहीँ माथि लडेको।
यसमै यहाँ माथिबाट
यहाँ माथि ऊ त्यो माथिल्लो तल्लाबाट, यो पनि होइन, ऊ त्यो माथिल्लोबाट त्यहाँ, ऊ त्यो माथिल्लोबाट यहाँ झ्याम्मै, यही थुप्रोमा लडेको।
तीन तलादेखि यही थुप्रोमा। ओहो।
होइन होइन, मिलन दाई माथिको भाइहरूले मिलन दाई लड्नुभयो, मिलन दाई लड्नुभयो भन्नुभयो। अनि कुद्दै कुद्दै आएँ म। अनि आइसकेपछि यता ल्याइसकेको थियो। ल्याइसकेपछि अनि मिलन दाई भनेको, अनि मिलन दाई भन्दाखेरि के अरे त्यो म एकछिन सुत्छु सुत्छु भन्नुभयो। अनि मान्दै मान्नु भएन, होइन दाई त्यसरी नभन्नु, त्यस्तो साह्रो भइरहेको छ भनेर भन्दाखेरि होइन मलाई कस्तो पोले जस्तै भयो, मलाई एकछिन सुत्नु दिनु भनेर भनौँ। सुत्नु दिनु भन्दाखेरि खुन यताबाट तुरुरुरु आउन थालिगयो।
ए आमा, यहाँ त डेन्जर छ त
यसरी यसरी यहाँबाट,
अनि
हौ। यहाँ हेर्नु त।
यसरी यहाँबाट यसरी फाल्ने।
ओहो, यो त म त डरै लाग्यो त। यो हेर्दै हेर्दै डर लाग्दछ।
त्यही त आमामामा,
अनि हो त, हेर्नु त हो,
तलबाट हेर्दा त खासै धेर छैन कि, माथिबाट त अग्लो न अग्लो।
ए यहाँबाट राम राम, ए यहाँबाट झर्नु भएछ है।
यहाँबाट यहाँबाट चाहिँ झरेको।
दर्शकवृन्द, जो कामदारको मृत्यु भएको थियो उहाँ चाहिँ यही ठाउँबाट तल झर्नुभएछ। मोरङको उर्लाबारीमा निर्माणाधीन घरको दुई तला माथिबाट लडेर एक मजदुरको मृत्यु भएको छ। उर्लाबारीमा निर्माणाधीन घरको दुई तलामाथि इँटा जडान गर्ने क्रममा सरसफाई गरिरहेका मजदुरको लडेर मृत्यु भएको छ। उर्लाबारी नगरपालिका वडा नम्बर 3 माझी चोक शुभकामना बोर्डिङ स्कुल छेउमा जेनिल लिम्बूको निर्माणाधीन दुई तला पक्की घरको दोस्रो तलाको बाहिरी वालमा इँटा जडान गर्ने क्रममा सरसफाई गरिरहेका बेला उर्लाबारी 2 का 48 वर्षीय शनिकुमार श्रेष्ठको ज्यान गएको हो। उनी भुइँमा लडेर खस्दा गम्भीर घाइते भएका थिए। उनलाई तत्काल उपचारका लागि मङ्गलबार स्थित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर लगिएको थियो। ट्रमा सेन्टरले उनको अवस्था गम्भीर रहेको जनाउँदै तत्काल विराटनगर स्थित न्युरो अस्पतालमा रिफर गरेको थियो। न्युरोमा उपचार सुरु हुन नपाउँदै उनलाई चिकित्सकहरूले मृत्यु भएको घोषणा गरिसकेका थिए। बुधबार बिहान 10:15 बजे लडेर घाइते भएका उनको अपराह्न 12:04 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ।
ल भयो, त्यो तार चाहिँ तुर्लुङ
अब के अरे,
हो, त्यो हातमा राख्नु न, नहल्लाइकन हो त्यत्तिकै। भयो भयो, रोलिङ भइरहेछ नि। दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज भने हामी उर्लाबारी 3 को यो सुनपक्का टोलमा छौँ र यहाँ चाहिँ तपाईँले पछाडि एउटा घर देखिरहनु भएको छ। यहाँ यो घर निर्माणको क्रममा एकजना कामदार मजदुरको झरेर मृत्यु भएको छ। दर्शकवृन्द, आखिर कसरी झऱ्यो, के कारण झऱ्यो, हामी स्थानीयवासीसँग सोधपुछ गर्नेछौँ र सम्बन्धित निकायलाई ध्यान दिने कोसिस गर्नेछौँ। किनभने अहिलेसम्म नेपालमा यस्ता मजदुर, नेपालमा मजदुर दिवस मनाइन्छ तर मजदुरको लागि कुनै कार्यहरू भएको छैन। उनीहरूको सेफ्टीदेखि लिएर हेल्थ इस्युहरू पनि कुनै चेक गरिँदैन, सिधा काममा लगाइन्छ। ठेकदारहरूले पनि यसमा कतै न कतै चाहिँ काम बिगारेको जस्तो लाग्छ, किनभने उनीहरूले न त प्रपर ट्रेनिङ दिएका छन्, न त केही नै सुरक्षाको लागि बन्दोबस्तै नै गरेका छन्। सम्भवतः यहाँ राज्यको र ठेकदारको पनि गल्ती हुनसक्छ। खैर जेसुकै होस्, हामी यहाँ स्थलगत रिपोर्ट देखाउनको लागि तपाईँहरू माझ आइपुगेका छौँ र हामी माझ एकजना स्थानीय चेली हुनुहुन्छ, उहाँसँग जोडिदिन्छौँ। नमस्ते।
नमस्ते।
जस्तो यहाँ घटना घट्यो होइन, कति बजेको घटना हो यो?
हजुर, 10 बजेतिर होला हौ।
बिहानै 10 बजे?
बिहान 10 बजे स्कुल, यहाँ स्कुलको विद्यार्थीहरू सबै घर फर्किसकेको थियो होइन, ल्याउन नानीहरू ल्याइसकेका गार्जेनहरू। अनि त्यस पछाडि यहाँ दोकानमा, मेरो दोकानमा सदा मैले जिस्काउँथेँ, खाजा लिन आउनुभएको दाजु भनेर जिस्काउँथेँ। अनि होइन कान्छी बहिनी आज त म त नलाने हौ त्यो खाजा त, आज त म चक्लेट खान्छु भन्नुभयो। अनि त्यस पछाडि मैले 10 रुपियाँको चक्लेट दिएँ, सेन्ट फेस चक्लेट दिएँ। दिइसकेपछि काममा यता आउनुभयो। काममा आइसकेपछि काम गर्दै हुनुहुन्थ्यो। अनि एक्कासी म त्यहाँ प्याज केलाउँदै थिएँ, अब तयारी पार्नु पर्यो है भनेर, चटपटेको लागि तयारी पार्नु पर्यो है भनेर प्याज काट्दै थिएँ। प्याज काट्दाखेरि यहाँ तल्लो घरको दिदीले है कि है है कि है है कि है भन्नुहुन्छ। के म त गाई पो अड्क्यो होला, दिदीको गाई अड्क्यो होला त्यो तार जालीमा भनेर सोचेर होइन। अनि होइन होइन मिलन दाई, माथिको भाइहरूले मिलन दाई लड्नुभयो, मिलन दाई लड्नुभयो भन्नुभयो। अनि कुद्दै कुद्दै आएँ म। अनि आइसकेपछि यता ल्याइसकेको थियो। ल्याइसकेपछि अनि मिलन दाई भनेको, अनि मिलन दाई भन्दाखेरि के अरे त्यो म एकछिन सुत्छु सुत्छु भन्नुभयो। अनि सुत्छु भन्दाखेरि यहीँ काम गर्ने बहिनीले यहाँ के अरे उयो ओछ्याइदिनु भयो क्या, के अरे के पो भन्छ हौ त्यो प्लाई कि के भन्छ त्यो यस्तो सेटिङ काठ लाउने प्लाई ओछ्याइदिँदै हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि त्यो दाइले होइन होइन हस्पिटल लानुपर्छ, एकदम साह्रो भइरहेको छ भने मैले सफारी बोलाइदिनु न दिदी, सफारी बोलाइदिनु भन्यो। अनि यताबाट सफारी आउँदै थियो, सफारी आउँदै थियो यताबाट।
एकछिन।
अनि मैले यहीँ रोकिदिएँ सफारी।
आमा जाउँ।
सफारी रोकिदिएपछि त्यो दाइले मान्दै मान्नु भएन, होइन दाइ त्यसरी नभन्नु, त्यस्तो साह्रो भइरहेको छ भनेर भन्दाखेरि होइन मलाई कस्तो पोले जस्तै भयो, मलाई एकछिन सुत्नु दिनु भनेर भन्यो। सुत्नु दिनु भन्दाखेरि खुन यताबाट तुरुरुरु आउन थालिगयो।
ए बजु यो लाउनु त,
अनि खुन आइसकेपछि
यो पनि लाउनु त। अनि खुन आइसके पछाडि के भयो?
अनि खुन त आयो, तर सफारी पनि ठिक्क आयो होइन।
त्यो सफारीमा लाउनु भयो?
सफारीमा लगाइसकेपछि अनि उता उहाँहरूले लानुभयो बिरामी, हामी त गयौँ न, अनि कहाँबाट लडेछ लडेछ भन्दाखेरि यता पछाडिबाट लडेछ।
ए पछाडिबाट लडेको रहेछ। यो हेर्नु त आलिसान तीन तला बिल्डिङ रहेछ।
पछाडिबाट लडेको रहेछ।
आमाले पनि देख्नु भएको हो
अनि
लडेको चाहिँ देखेन नानी, त्यो सफारीमा हालेको चाहिँ देखेँ।
लडेको त हामीले कसैले देख्यौँ कि, हामीले त त्यो कुद्दै आएको मात्रै हो।
सफारीमा हालेको? ए कहाँनिर हो?
लड्न चाहिँ यसैमा लडेको, आफैले फालेको उयसमा, यहीँ माथि लडेको।
यसमै यहाँ माथिबाट?
यहाँ माथि ऊ त्यो माथिल्लो तल्लाबाट, यो पनि होइन ऊ त्यो माथिल्लोबाट त्यहाँ, ऊ त्यो माथिल्लोबाट यहाँ झ्याम्मै यही थुप्रोमा लडेको,
तीन तलादेखि यही थुप्रोमा? ओहो बिचरा कतै गाह्रो भयो होला है।
यहाँ लडेको। अनि यहाँ लडेर त्यही काम गर्ने भाइ हतार हतार उफ्रेर बोकेर उहाँ लानुभयो। लगिसकेपछि पुरा मलाई पोलो पोलो भन्यो क्या, भित्रै पोलेछ नि त, मलाई पोलो पोलो भन्यो, मलाई सुत्नु दिनु सुत्नु दिनु भन्नुभयो नि त। अनि होइन सुतेर हुँदैन, हस्पिटल जानुपर्छ, एकदम गाह्रो भइरहेछ, खुन निस्किरहेछ तपाईँको मुखबाट भनेर भन्दाखेरि अनि सफारीमा चढाएर यसरी लडेको अरे हौ, हामी त देख्यौँ न, खोइ यतापट्टि हो कि यतापट्टि लड्यो, त्यो त उठाएर त्यो काम गर्ने मान्छेहरू सबै घर घरमै छन्।
छातीमै लाग्यो होला नि त होइन? कस्तो अवस्थामा थियो भाउजू त्यहाँ? कहाँनिर थियो देख्नु भएन? यहाँ आज कोही आएको थिएन काम गर्ने मान्छेहरू?
पुरै अनि त्यहाँदेखि भुडाम्मै गरेको।
ए तपाईँले देख्नुभयो?
सब
त्यहाँबाट अनि भरे आन्टीले पनि आएर
यहाँ आउनु त, यहाँ आउनु त,
अन्त यहाँको दिदीले, तल्लो घरको दिदीले त यस्तै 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 गरेपछि त म कुद्दै आएको नि,
यहाँ आउनु त, यता आउनु न, यता आउनु। हजुरको नाम?
मेरो त मानबहादुर कार्की हो।
नभए त देखेकै त थिइनँ।
मानबहादुर। कहाँ तपाईँ स्थानीय हो कि काम गर्ने मान्छे हो कि के?
होइन, म त यहीँ आउँदाखेरि बाटोमा हिँड्दा देखेँ।
ए तपाईँले बाटोमा आउँदा देख्नु भएको? यहाँ आउनु। जस्तो तपाईँले कस्तो अवस्थामा देख्नु भएको थियो यो जो?
होइन, जोस् अब मान्छे त अब यहाँ काम गर्दै गरे, अब म त खट भाँच्यो होला भने होइन। अनि फेरि अनि उहाँ दिदीहरू आउँदाखेरि चाहिँ अनि अब ब्लड आउँदैछ लाने बेलामा अनि सफारी बोलाएर लगेको।
ए ब्लड चाहिँ निकै आइरहेको थियो कि कस्तो थियो?
ब्लड त अब त्यतिखेर त बोल्दै हुन्थ्यो नि हल्का।
ए बोल्दै हुनुहुन्थ्यो भनेपछि निकै डरै लागेछ नि भाउजू,
डरै लागेको नि, डरै हो नि भाइ। तपाईँलाई यहाँ यो यतापट्टिको एउटा हातको त नि प्लाटै तपाईँलाई फुटेर यो पुरै चिरा भइरहेको थियो क्या, छाला थिएन एउटै पनि।
फुटेको थियो त्यत्रो माथिबाट झर्दा सिधा झऱ्यो होला होइन?
अनि सिधै झरेछ नि,
तगारीमा बोकेर फाल्ने हुँदाखेरि डोरीमा अल्झेर लडेँ भन्ने कुरा गर्नुहुन्थ्यो।
ए माथि डोरी पनि रहेछ।
डोरीमा
डोरी रहेछ अरे, आफैले खट बाँधेका खोलेर राखेका थिए अरे कता हो।
अँ
हामीले त अब चढ्ने कुरा आएन, हेर्ने कुरा आएन अर्काको घरमा होइन। हामी अर्काको घरमा हामीले कसो गर्दैछ के गर्दैछ भनेर आएर हेर्ने कुरा पनि आउँदैन। उनीहरू काम गर्ने मान्छे आउँछन्, काम गर्छन् ओर्छन्, फेरि घर फर्किन्छन् होइन, बेलुका 5 बजी छुट्टी हुन्छ।
जम्मै
अनि त्यहाँदेखि अनि हामीले त खोजी नीति गर्ने कुरा पनि आउँदैन। अनि हिजो त एक्कासी लड कि लड भन्छ, अनि फेरि काम गर्ने भाइहरू पनि कसैले नदेखेको अरे, लडेकै नदेखेको क्या।
ए त्यो यादै भएन होला होइन फ्याँक्दाखेरि?
उतापट्टि भित्रपट्टि रहेछन् उनीहरू, त्यो दाइले चाहिँ यही फ्याल्दै रहेछ
ए त्यही भएर उसलाई चाहिँ फ्याँक्ने जिम्मा दिएको थियो होला।
जिम्मा। सोरेर भित्रको सोरेर अनि यो यता उ त्यहाँ माथिबाट यसरी फ्याल्ने।
होइन, अब यस्तो नि, अब ऊ हेडमिस्त्री होइन त हो?
खोइ को नि त मिस्त्री गर्नु
फ्याँक्ने मान्छे त हेडमिस्त्री हुन्छ र?
होइन, हेडमिस्त्री अरे कि, तर अब त्यतिखेर अब काम अब यो मसला बन्ने जेलसम्ममा उसले सघाएर सफा गर्दै गरेको होला नि। अनि त्यो कचरा
ए
भन्न चाहिँ त्यो तामाङनी बहिनी थियो नि, त्यो तामाङनी बहिनीले
मचरा चाहिँ अनि हेडमिस्त्री नै अरे।
हेडमिस्त्री होइन?
भनेको अरे, दाजु हौ के अरे ठिक्क ठिक्क बोक्नु न, धेरै नबोक्नु भने होइन, छोरा मान्छेले यति पनि नबोकी के काम गर्नु हौ बहिनी भन अरे।
होइन, अब यस्तोले काँटी साँटी हुन्छ अनि घोच्छ भनेर फालेको हो नि।
यहाँ यत्रो यत्रो यो चुच्चो चुच्चो रहेछ, यहाँनिर बङ्गै झऱ्यो भने त के होला? छाती ढ्याङ्गै छातीमै लाग्यो होला सम्भवतः होइन? न त त्यतिकै त ज्यान जाँदैन यत्रो माथिबाट झर्दाखेरि तीन
त्यही त अनि
यो यही हुनाले गर्दा हो।
तलाबाट। यही हुनाले है
यसैले हो क्या, यसैले गर्दा हो।
हेर बन्दा बन्दै गएपछि
केही हात खुट्टा भाँचिनु पर्ने, तर फ्याट्टै चाहिँ नजानु पर्ने हो क्या जानु चाहिँ।
नजानु पर्ने है।
त्यही त हामीले पनि त्यही भने,
कति वर्ष जतिको हुनुहुन्थ्यो मृतक चाहिँ?
उहाँको उमेर कति थियो?
खोइ 48 कि कति भनेको सुनेछ, त्यस्तै भन्दै थियो पुलिसहरूले चाहिँ।
48 वर्ष भनेर सुनेको थिएँ। अब उसको छोरो चाहिँ भर्खर विदेशबाट आएर नि गइसकेको अरे।
ए खासै उमेर त भएको रहेन रहेछ होइन? अधवैँसे, ठ्याक्क अधवैँसे उमेरमै चाहिँ जानुभएछ।
भर्खरकै हो मान्छे त, भर्खरकै हो कि, भर्खरकै हो, भर्खरकै हो मान्छे त, त्यस्तो उमेर गएको त होइन।
जस्तो होइन, अब यो अन्जान अन्जानमा जान ज्यान गयो, तर के लाग्छ तपाईँहरूलाई यहाँ प्रपर सेफ्टीहरू भएको भए सम्भवतः जानै थिएन होला?
होइन, अब म पनि हामीले पनि घर बनाएरै हिँड्थ्यौँ होइन। अब तर काहीँ कुनै ठाउँमा यस्तो सेफ्टी भन्ने कुरा पनि छैन। अब यहाँको न प्रशासनलाई थाहा छ न अब ठेकदारहरूलाई त झन् साह्रो अब
यहाँ गल्ती चाहिँ कसको हो क्या? मान्छेको त ज्यान गएको गएको छ, मजदुर दिवस मनाइन्छ होइन?
होइन, अब त्यही त। अनि अब कमसेकम अलिकति सरकारले पनि जो सेफ्टीसँग छ छैन होइन, विदेशमा त अब निगरानी गरिआएको हुन्छ नि त, त्यसो गरेर निगरानी गरेर चाहिँ जस
कुनै पनि निर्माणाधीन उयो बनाउँदाखेरि सेफ्टी अनिवार्य हुनु पर्यो होइन?
अब उसको त सकियो, अब अन्डा फुटे जस्तो अब उसको त के चाहिँ भयो त अब।
गयो ज्यान, अब केही न केही।
अब दिनको एक दिनको हाजिरा आउँथ्यो, न उसको राहत भयो।
उसको हाजिरा चाहिँ कति रहेछ?
हाजिरा त अब त्यही अब यहाँ धेरै दियो भने 800 900 1000 रुपियाँ दिन्छन् धेरै दिँदा।
धेरै हो भने 1000 रुपियाँ हो होइन? 1000 रुपियाँमा उसको ज्यान गयो।
फुल मिस्त्रीलाई।
त्यस्तो अब न उसले क्षतिपूर्ति के पाउँछ?
700 कि कति भनेको सुन्दै थियौँ नि,
क्षतिपूर्तिहरू पाउँछ केही?
हामी पनि पोहोरसम्म उतै लिएर आएको कि अब हामी नि गरेर आएको, म नि डेन्जर लागेर अनि मैले त अहिले भर्खर छोडेर यहीँ अगाडि स्कुलमा काम गर्नु थालेको अहिले चाहिँ।
700 रुपियाँ भनेको सुन्दैछु म त, 700।
ए, तपाईँलाई यस्तै डेन्जर लागेर तपाईँले छोडेको काम।
डेन्जर गरेर हामीले पोहोरसम्म चाहिँ गरिआएको, हामीसँग सबै सामानहरू सबै थोक छ।
के छ भाउजू, गल्ती कसको हो जस्तो लाग्छ यहाँ?
गल्ती त अब कसको देखाउनु हौ भाइ? ल
मर्ने मान्छे स्वयं आफैको हो कि अथवा यहाँ प्रशासनको केही न केही त हुन्छ नि त।
अब हुन त हाम्रो त नेपाल सरकारकै पनि अलिकति कमी कमजोरी जस्तो लाग्छ है। सेफ्टीहरू चाहिँ अब ठेकदारले पनि एक त होइन सेफ्टी चाहिँ गर्नु, बिना सेफ्टी बिना चाहिँ कामै गर्न नदिनु पर्ने हो खासमा होइन।
बिना सेफ्टी चाहिँ काम गर्न नदिनु पर्ने हो क्या, बिना सेफ्टी।
होइन?
तल्लो तल्लासम्म ठिकै हो, माथिल्लो तल्ला पुगेपछि सेफ्टी भएको भए राम्रो हुन्थ्यो होइन, कसैको ज्यान जाँदैन थियो।
तर पनि यस्तो निर्माणमा त कसैको अब विदेशतिर हो भने हेलमेट लाउँछ होला सायद, बुटहरू हुन्छ होला होइन? अब यहाँ त छैन नि होइन, त्यस्तो छ त?
त्यस्तो त के चाहिँ हुन्थ्यो, केही पनि दिएको हुँदैन हो।
नेपालभरि सम्भवतः छैन होला, ठुलो ठुलो कम्पनी ल्याउनु।
मरेर धेरै मात्रै नरिवल डोरी दिएको हुन्छ, त्यही पनि भरे चुट्यो भने गयो।
गयो
यो बाँसको चाहिँ के भन्छ, यो बाँध्ने हो खट। खटमा पनि त निकै उयो हुन्छ
खट बाँध्न
त हामी त एकचोटि त्यस्तै फिनिसिङ गर्दै थियौँ, वार पारको एकैचोटि सुइँ झरेर मात्रै जस्ता तस्तै झऱ्यो, त्यहाँदेखि जट नहुने रहेछ।
नि होइन? धन्न धन्न तपाईँको पनि फेरि उयो हुने थिएछ, समाचार बन्ने थियो होइन?
खट त्यही त, खटमा त खटमा त डेन्जरै हुन्छ नि।
भनेपछि त निकै डेन्जर डेन्जर।
डेन्जरै हुन्छ नि, डेन्जरै हुन्छ, डेन्जर हुन्छ।
दर्शकबिन, हामी यतिखेर मोरङको उर्लाबारी 3 को यो सुम्पक टोलमा छौँ। यहाँ घर बनाउँदै गर्दाखेरि एकजना व्यक्तिको माथिबाट 3 तला माथिबाट झरेर मृत्यु भएको छ र हामीले पहिला पनि भनेको छौँ, यहाँनिर सम्भवतः कुरो त्यही हो, ठेकदार वा सरकार कसले हो यो कुरामा एकदम ध्यान दिनुपर्छ। किनभने कामदारहरूले आफ्नो दैनिकी ज्यालाको लागि 1800देखि माथि 1000सम्मको लागि उनीहरूले आफ्नो जीवन दाउमा राखेर काम गरिरहेका हुन्छन्, तर तिनको सुरक्षाको लागि कसैले पनि पहल गरेको छैन। हामी यस विषयमा सम्बन्धित ठेकदार, सम्बन्धित घरधनी लगायत स्थानीय प्रशासनसँग पनि प्रश्न गर्ने कोसिस गर्नेछौँ। आखिर किन दिनानुदिन नेपालीको कामदारको, विशेष गरेर कामदारको ज्यानमाथि खेलबाड भइरहेको छ, यसमा सम्बन्धित निकायहरू किन चुकिरहेका छन्, यी यावत कुरा हामी पक्कै पनि सोध्नेछौँ। आज तपाईँलाई यो स्थलगत भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया विशेष गरेर सरकारलाई दिनुपर्ने तपाईँहरूको सुझाव के छ कमेन्टमा लेख्नुहोला भन्दै दुवैजनासँग बिदा लिएँ। हस् भाउजू, धन्यवाद हजुर।
ल नमस्कार है।
हस्, नमस्ते।
ल ल
दर्शकवृन्द, तपाईँलाई हामीले दृश्यमा देखाउन चाह्यौँ यही घर, यो निर्माणाधीन भवन छ। हामी अहिले माथि जाँदैछौँ। उक्त कामदारको चाहिँ यो घरबाट झरेर मृत्यु भएको थियो र उनी कहाँबाट झरेका थिए भन्ने कुरा यहाँ हामीलाई स्थानीय छिमेकीहरूले बताउँदै हुनुहुन्छ। हामी उक्त बनिरहेको घरमा जाँदैछौँ। यो निकै अल्गो तेस्रो तलाबाट उनी चाहिँ झरेको भन्ने कुरा।
यस्तो छ कि हो, यहाँबाट यसरी,
ए यो खट रहेछ है।
ओहो, यो बाँधेको रहेछ भाउजू, ओ यसरी छिरेर उयो गरेको।
यहाँबाट यो बाँधेकै थियो, यसरी छिरेर यो यसरी यसरी यहाँबाट
आमामा, यहाँ त डेन्जर छ त हौ।
अनि
यहाँ हेर्नु त, ओहो, यो त म त डरै लाग्यो त, यो
यसरी यहाँबाट यसरी फाल्ने।
त्यही त आमामामा,
हेर्दै हेर्दै डर लाग्दछ।
अनि हो त हेर्नु त
तलबाट हेर्दा त खासै धेर छैन कि, माथिबाट त अग्लो न अग्लो।
ए यहाँबाट राम, ए यहाँबाट झर्नु भएछ है।
यहाँबाट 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 चाहिँ झरेको।
दर्शकवृन्द, जो कामदारको मृत्यु भएको थियो उहाँ चाहिँ यही ठाउँबाट तल झर्नुभएछ।
तपाईँलाई दृश्यमा देखाउन चाहे यो एकदमै यहाँबाट डरलाग्दो देखिन्छ र हामी निकै माथि छौँ।
यस्तो खट बाँधेको रहेछ,
यो यसरी अनि यहाँबाट निहुरेर यसरी यहाँ फाल्नु पर्यो।
निहुरेर यताबाट निहुरेर आएको।
निहुरेर आएर अनि यसरी फाल्ने क्या।
आमा कहाँको फोहोर सरी
अलि ओह्राउनु, अलि ओह्राउनु तपाईँ पनि दर्शक, एकदम डरलाग्दो ठाउँ रहेछ नि त यो त।
भाउजू त्यहाँ लड्नुहुन्छ है अहिले। आमा यहीँको फोहोर होला होइन?
यताबाट पो यस्तै इँटाहरू सोरेर
हजुर, ए यही इँटाहरू
ए यहाँ रहेछ मसला,
यस्तै इँटाहरू
यस्तै सोरेर
यहाँ बुनेको
यता फाल्नु पर्यो।
फ्याल्दाखेरि हुत्तिएर तल झर्नुभयो।
रहेछ नि त।
मसला चाहिँ यता
यहाँ हेर्नु त, यहाँ बनाएको बेला उसले सायद सम्भवतः यहाँको सफा गरेको होला होइन भाउजू?
त्यहाँभित्र
यहाँको सफा गरेर उयो त्यस्तोहरू अनि त्यतै लगेर फाल्ने। यसरी यहाँ सोर्दै थिएँ, यो सबै सोरेर बढालेर यता अनि त्यो यो मुसेको हिजो काम गर्नलाई भनेर ठिक्का पारेको त्यति।
ए यहाँभित्रको सोरेको होला। ए सफा गर्दै रहेछन्। यो कसको घर हो?
यो लिम्बूको घर हो, प्रकाश लिम्बू भन्छ, बाउको त नाम थाहा छैन मलाई।
ए लिम्बूको घर।
माथि सिरिजारो उनीहरूको घर।
दर्शकबिन, यहीँ मसला मुछ्दै थिए अरे उनीहरूको साथीहरू र जो मृतक व्यक्ति छन् उनले चाहिँ यहाँबाट सफाइ गर्दै, यहाँबाट यो निहुरेर सफा गर्दै थियो अरे। त्यहाँनिर चाहिँ देख्ने सुन्नेले भनेको त्यहाँ एउटा डोरी थियो अरे होइन भाउजू?
दोहोरी एउटा होइन थुप्रै थियो अरे, ऊ त्यो बोरामा हालेर राखेको छ।
ए थुप्रै थियो अरे। ए त्यो बोराको डोरी।
ए उहाँ झरिसकेपछि त्यो निकालेको।
ए
अनि त्यो झरिसकेपछि त्यो दोहोरीले अल्झेर लडेको हो कि भनेर त्यो बहिनीले बोरामा हाल्नुभएको अरे। अर्को काम गर्ने साथीले चाहिँ त्यो दाईहरूको त्यो खुट्टामा पो अल्झ्यो कि मिलन दाईको भनेर लडिसकेपछि चाहिँ त्यति बुद्धि आएछ।
जस यहाँबाट सफारीमा हाल्दै गर्दा चाहिँ मान्छे बोल्दै थियो, तर अब पर लगिसके पछाडि साह्रो भयो होला।
बोल्दै थियो। अनि साह्रो भयो, त्यहाँ हस्पिटल लगिसकेपछि चाहिँ साह्रो भयो अरे के। अनि साह्रो भयो, त्यहाँबाट रिफर गरिदियो अरे नोबेल लानु भनेर। नोबेलबाट फेरि न्युरो लानु भनेर उयो लाँदा न्युरो लाँदा चाहिँ सकिएछ मान्छे।
सकिएछ। ठिक छ भाउजू, जानकारी दिनुभयो त्यसको लागि धेरै।
ल धन्यवाद तपाईँहरूलाई पनि, किनभने तपाईँहरूले होइन मजदुर काम गरी खानेलाई सेफ्टीको होइन, अब सेफ्टीको उयो भइदियो भने, किनभने कसैको घर परिवार रित्तिँदैन, किनभने काम गरी खानेलाई धेरै गाह्रो छ, काम गरेर खानुपर्छ। अब यस्तो ज्याला मजदुर गरेर काम गरी खानेलाई किनभने घर परिवार पाल्नुपर्छ, आफ्नो घर परिवार पाल्ने मान्छे नै यसरी दुर्घटना भइदिएर यसरी निधन भइदियो भने कति गाह्रो हुन्छ, त्यो घर परिवारलाई कस्तो हुन्छ, परिवारलाई पीडा कति हुन्छ।
कति गाह्रो पर्छ होइन, त्यो परिवारलाई के पीडा भइराखेको होला।
अनि अब काम गरी खाने मान्छेले यसरी मान्छेले ज्यानै नै गइदियो भने अनि के गरेर त खान त ल घर परिवारले।
पेट पाल्न आउने मान्छे यसरी ज्यानै गइदियो। त्यही त। पक्कै पनि दर्शकबिन यो सम्बन्धित निकायको ध्यान पुगोस्, किनभने नेपालमा अधिकांश साइडहरूमा ठुला कम्पनी छोडेर जति पनि मझौला ठेकदारहरूद्वारा निर्माण गरिन्छ बिल्डिङहरू, पुलहरू जस्तो के केहरू बनिन्छ, त्यहाँनिर बेसिक सेफ्टीहरू अपनाइएको खासै देखिँदैन। जता पनि जान्छौँ हामीले पनि देखिरहेको कुरा हो। यस्तो कुरामा सम्बन्धित निकायले पनि ध्यान दिएको छैन, न त वडाले, न त स्थानीय सरकारले, न त केन्द्रीय सरकारले, कसैले पनि ध्यान दिँदैन। इभन ठेकदारहरूले पनि जेसुकै होस् भनेर कामदारलाई मात्र तलब दिने, काममा आयो भने हाजिरा दिने, नत्र त्यत्तिकै छोडिदिने यस्तो खालको प्रचलनले गर्दाखेरि आज दिनानुदिन दैनिक 10 जना जतिको कामदारहरूको मृत्यु भइरहेको घटना हामी समाचारमा सुन्ने देख्ने गरेका छौँ। दर्शक, यसरी सम्बन्धित ठाउँलाई दबाब दिने गरी तपाईँहरूले पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै आजको यस भिडियोबाट म लगायत हाम्रो टिम बिदा चाहन्छौँ। हस्त नमस्ते।